Hi, welcome back to my channel. It's me Thawe Limbu. आज चाहिँ म के देखेर छु तपाईँलाई थाहा छ? यो भाइले चाहिँ गाजा मार्दैछ नि त, गाजालाई खसी पार्दैछ। यो चाहिँ यति टाढोदेखि मैले भिडियो लिइरहेको छु, तपाईँहरूलाई थाहै छैन कि यो गाजालाई चाहिँ यसरी माडिराख्यो भने चाहिँ भोलि पर्सि मजाले पलाउँछ अरे नि त। त्यही भएर उसले चाहिँ यो गाजालाई पुरा माडिरहेछ, भोलि पर्सि खसी पारिराखेपछि चाहिँ अलिक तिखो हुन्छ अरे क्या गाजा, सुन्नुभयो? त्यही भएर हेर्नु न, अघिदेखि यस्तो चर्को घाम लागिरहेछ, यस्तो चर्को घाम लागिरहेछ होइन, सबै गाजालाई चाहिँ गरिरहेछ। हेर्नु त, यसलाई थाहै छैन, मलाई यति टाढोदेखि भिडियो लिइरहेछु, यसलाई थाहा छैन नि त। हेर्नु न, छोराछोरी बच्चा भइन्जेल बाउआमालाई टेन्सन हुन्छ होइन, ठुलो भएपछि अब के होला, के बन्ला, के गर्ला भन्ने फेरि अर्को टेन्सन हुन्छ क्या। हेर्नु त, यो अहिलेदेखि होइन बसेको, मैले अहिलेदेखि हेरेको होइन, के गरेको रहेछ भनेर भनिरहेको छु, मलाई थाहै छैन। अनि फेरि उसले फेरि उ गरिरहेछ, मलाई थाहै छैन नि त। फेरि उसलाई भिडियो बनायो भन्ने थाहा पनि छ अहिले चाहिँ होइन, अहिले भिडियो बनाएँ कि भनेर याद गरिरहेछ, मैले चाहिँ उ गरिरहेछु, थाहा छैन त्यसलाई। हेर्नु त, ए घरिघरि यता पनि हेर्दैछ, मलाई पनि डर लागिरहेछ नि त यसको भिडियो बनाउनु, के गर्ला कि भनेर। तर ऊ हेर्नु त, पुरा मरिरहेछ, हेर्नु पनि हेर्दैछ यता। मैले चोरेर भिडियो बनाएको तर थाहा छ। यस्तो छोराछोरी हुनुभन्दा नहुनु बेटर। हेर्नु त, गजडिया भाइ, गजडी, जिन्दगीमा छोराछोरी नपाउँदा टेन्सन एउटा, छोराछोरी पाएपछि अर्को टेन्सन है बाबुआमालाई गाह्रो छ साथीहरू। अनि लाग्छ कि कहिले कहिले त है, अरे यार कन्या ठिक लाग्छ जस्तो लाग्छ, बच्चा नपाई बस्नु ठिक लाग्छ जस्तो लाग्छ। हेर्नु त, ओ my God, यो बिग्रियो, केटो बिग्रियो। ए अब उठेर गयो। हेर्नु, यसलाई भिडियो बनाएर थाहा भयो, पुलुक पुलुक हेर्दै थियो कि यता। हेर्नु त, गयो गयो, कता गयो, यसले त हेर्छ कि हेर्दैन है। फेरि उतातिर के को जान्छ, के को डराउँछ, डराउँछ कि भनेको त के को डराउँछ, अर्को गाजालाई मार्दैछ फेरि। यता पनि हेर्दैछ घरिघरि, डर पनि छ यसलाई होइन। गाजा खेती हेर्नु त, अब यो एक दुई दिन पछाडि चाहिँ पुरै फेरि फाडिहाल्छ नि त। यो धानको बिउ रेडी गरिरहेछ धान रोप्नलाई। हेर्नु त, सबैलाई खसी पार्दैछ यसले चाहिँ। खसी पारेपछि चाहिँ तिखो हुन्छ अरे भनेको सुनेको मैले पनि, मलाई चाहिँ थाहा छैन। यस्तो सावधान छोराछोरी, सावधान सावधान, के गर्नु यार, के गर्ने हेर्नु न है। ओ my God, यस्तो यङ केटा काम गर्नु होइन, मम्मी बाबालाई मजाले पाल्नु नि होइन, के भएको यार, के भएको, के भएको, के भएको, के हेर्नु न, के भएको, के भन्ने यसलाई अब हेर्नु त। मैले यति टाढोदेखि लिइरहेको छु, यो यस्तो टाढो छ नि, छोड्दैन, जोसुकैले भिडियो बनाओस्, खसी पारेको पारेको। भाइ जाला कि भनेर बसेको त अर्कोतिर फेरि वरतिर आएर गाजा फेरि बटुल्दो रहेछ। हेर्नु त, ओ my God, यो भाइ चाहिँ बिग्रियो ल साथीहरू। अब हेर्नु त, तपाईँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ यो बेला, ल भन्नु। हेर्नु त, मैले चाहिँ गयो कि भनेर फेरि भित्र किचनमा छिरेको होइन, फेरि वरतिर आएर मार्दै रहेछ कि यसले चाहिँ के। ल भन्नु त, तपाईँहरू चाहिँ छोराछोरी पाएर खुसी हुनुहुन्छ कि हुनुहुन्न? इभन यस्तो भयो भने चाहिँ छोराछोरी नपाउँदै जस्तो लाग्छ के, किनभने हाम्रो गाजा खेतीलाई नेपालमा लिगल्ली दिएको छैन नि त। इभन यही कुरालाई चाहिँ हामीले लिगल्ली दिएर सबै कुरा सरकारले अब हुन्छ नि, सबै कुरा अथोरिटी दिनुभयो भने चाहिँ it's better for you होइन। मान्छेले गरिराख्नु भएको छ बाहिर देशतिर, यसलाई चाहिँ मजाले सरकारले ऊ हेरिराख्नु भएको छ नि त। त्यो भयो भने चाहिँ ठिक छ। तर यो जहाँसुकै हेर्नु न, अब खेतबारीमा यस्तरी उम्रेको गाजालाई खसी पारेर च्यापाइँदै आफ्नो भविष्यलाई अन्धकार बनाउनुभन्दा बेटर होइन। म चाहिँ अरूको छोराछोरी देखेर पनि कहिले चाहिँ यस्तो लाग्छ, राम्रो छोराछोरी भयो भने चाहिँ ओके होइन, तर यस्तो गजडियाहरू चाहिँ भयो भने चाहिँ बिहे नगरी बसेको ठिक जस्तो लाग्छ साथीहरू। के गर्नु, मायाले संसार थाम्दैन। हेर्नु न, यो चाहिँ कति खसी पारेको, कति खसी पारेको, हेर्नु त, हेर्नु त, हेर्नु त, हेर्नु त, हेर्नु त, हेर्नु त।